नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी तपाईलाई लैजान गइरहेका छौँ एकदमै मनमोहक दृश्यतिर, जहाँ गाईबस्तुहरू प्रकृतिसँग रमाइरहेका छन् अनि वरिपरि छ नेपालको अनुपम सौन्दर्यले भरिएको पहाडी दृश्य।
नेपाल एक प्राकृतिक सम्पदाले भरिपूर्ण देश। यहाँका पहाड, बेसी, खोलानाला र हरियाली जंगलहरू हेर्दा लाग्छ प्रकृति आफैले रङ्ग, आकार र सङ्गीत घोलिदिएको छ। तर प्रकृति हेर्दा झनै रमाइलो तब हुन्छ जब हामी त्यही प्रकृतिमा स्वतन्त्र भएर रमाइरहेका गाईबस्तुहरूको दृश्य अवलोकन गर्छौँ। गाईबस्तुहरू, विशेष गरी गाई, भैँसी, बाख्रा आदि नेपाली गाउँको जनजीवनसँग गहिरो रूपमा जोडिएका छन्। गाउँघरमा बिहान सबेरै गाईबस्तुहरू चराउन लाने परम्परा आज पनि कायमै छ। पहाडी गाउँहरूमा जब घाम निस्कन्छ, चिसो हावा चल्छ अनि डाँडामाथिबाट चरन क्षेत्रहरू खुल्ला देखिन्छन्, त्यो बेला गाईबस्तुहरू उफ्रिँदै रमाउँदै जङ्गलतिर लाग्छन्। यी दृश्य केवल रमाइला मात्र होइनन्, भावुक पनि लाग्छन्। गाईबस्तुहरू प्रकृतिसँग यति सहज रूपमा घुलमिल हुन्छन् कि मानौ उनीहरू प्रकृतिका सजीव अंश हुन्। कहिले घाँस चरिरहेका, कहिले खोल्साको पानी पिइरहेका अनि कहिले सानो चौरमा निदाइरहेका यी सबै गतिविधिले हाम्रो मन र मुटुलाई छुन्छ। अब कल्पना गर्नुहोस्, तपाईँ एक उचाइमा उभिनु भएको छ। तपाईँको अगाडि देखिन्छ हरियो डाँडो, वरिपरि फूलका झाडीहरू अनि तिनै झाडीबीच रमाइरहेका गाईबस्तुहरू। दूरसञ्चारको कोलाहल नभएको, केवल चराहरूको चिरबिर आवाज, खोला बगिरहेको मधुर सङ्गीत र गाईबस्तुको सुस्त चाल, मनै शान्त हुन्छ। साँझ पर्दै जाँदा चरन क्षेत्र सुनौलो घाममा नुहाउँछ। गाईहरू बिस्तारै बथानसहित घर फर्कन थाल्छन्। कसैको घन्टी बजिरहेको हुन्छ, कसैको बाछाले पछ्याइरहेको हुन्छ। यी दृश्यहरू हेर्दा लाग्छ साँच्चीकै जीवन यहीँ छ, प्रकृतिसँग मेल खाएर बाँच्नुमा। गाईबस्तुहरू हाम्रो जीविकोपार्जनको मात्र साधन होइनन्, हाम्रो संस्कृतिको एक अभिन्न अंश हुन्। गाईलाई माता मान्ने परम्परा, गोठमा तिहार मनाउने संस्कृति, यी सबैले उनीप्रतिको हाम्रो श्रद्धा दर्शाउँछन्। तर अहिले सहर केन्द्रित जीवनशैली, चरनभूमिको अभाव र मौसम परिवर्तनले गर्दा यस्ता दृश्य हराउँदै गएका छन्। हामीले यो सुन्दर परम्परालाई मात्र हेरेर होइन, जोगाएर राख्न पनि जरुरी छ। साथीहरू, यदि तपाईलाई आजको यो दृश्यात्मक यात्रा मन पर्यो भने कृपया भिडियोमा लाइक दिनुहोस्, साथीभाइसँग सेयर गर्नुहोस् र यस्ता अरू रमाइला प्राकृतिक विषयवस्तुका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईले अन्तिम पटक कहिले गाईबस्तुसँग खुलेर रमाउने, प्रकृति अवलोकन गर्ने समय निकाल्नुभयो? आजै योजना बनाउनुहोस्। जुनसुकै तरिकाले भए पनि प्रकृतिसँग केही समय बिताउनुहोस्।